जवान मानिसहरूलाई परमेश्वरले चलाउनु भयो। बिली ग्रामको नाम तपाईँले सुन्नु भएको छ। 20 वर्षको उमेरमा, टोरी जोन्सन 30 वर्ष हुँदाखेरि यिनीहरूले युथ फर क्राइस्ट भन्ने संस्था सुरु गरेका थिए, 20-30 वर्षको केटाहरू मिलेर। प्रियहरू, आज परमेश्वरले यस्तो जवान मानिसहरू चलाउन चाहनुहुन्छ। तपाईँले युथ विथ the mission वाइवाम भन्ने सुन्नु भएको छ होला। युथ विथ the mission Loren Cunningham भन्ने मान्छेले सुरु गरेको। लरेन कनिङहाम त्यतिखेर 24 वर्षको केटा थियो जतिखेर उसले युथ विथ the मिसनको दर्शन देख्यो। आज पनि यो सेवकाई, वाइवामको सेवकाई सारा देशभरि छ। इभन पोखरामा पनि उनीहरूको ठुलो बेस छ, तपाईँलाई थाहा छ। 24 वर्षको केटाले एउटा दर्शन देख्यो। क्याम्पस क्रुसेड, जसलाई अहिले हामीले क्रु भन्छौँ, क्याम्पस क्रुसेड तपाईँलाई थाहा छ, बिल ब्राइट भन्ने मान्छेले सुरु गरेको सेवकाई हो। बिल ब्राइट त्यतिखेर कलेजमा पढ्थ्यो, युसिएलएमा पढ्थ्यो। 1951को कुरो हो। ऊ र उसको साथीहरूले 24 our prayer vigil UCLA कलेजमा गर्दै गर्दा परमेश्वर बिल ब्राइट र उसको साथीहरूसँग बोल्नुभयो। उनीहरू जवान केटाहरू थिए, कलेज पढ्ने ग्रेजुएटहरू थिए, 24-25 वर्षका केटाहरू थिए। तपाईँलाई थाहा छ, 1951मा परमेश्वर उनीहरूसँग बोलेर क्याम्पस क्रुसेड जस्तो संस्था सुरु भयो। हाम्रो नेपाली युथहरू हामी के गर्दैछौँ? Now question come to us. 10 वर्षको निकोलसले दर्शन देख्यो, 24 वर्षको लरेन कनिङहामले युथ विथ the मिसनको दर्शन देख्नुभयो। बिली ग्राम र उसको साथीहरूलाई 20 वर्षको उमेरमा वाइएफसी सुरु गरे, युथ फर क्राइस्ट सुरु गरे। हाम्रो जवानहरू हामी के गर्दैछौँ? आज म तपाईँको अगाडि एउटा चुनौती लिएर आएको छु, ग्रेट कमिसनको कुरो, महान आज्ञाको कुरो। यो केवल पास्टर्सहरू, एभान्जलिस्टहरू, फुल टाइम सिपिसीहरूले गर्ने काम मात्र होइन। यो परमेश्वरले हरेक उहाँको चेला हुँ भन्नेलाई दिएको जिम्मेवारी हो। जाऊ र चेला बनाऊ। आमेन। आज प्रियहरू हो, तपाईँ एउटा करियरमा जान चाहनुहुन्छ होला। You want to be a doctor, बन्नुहोस्, म तपाईँलाई नबन्नुहोस् भन्दिनँ। You want to be a engineer, बन्नुहोस्, be a engineer. You want to be a social worker, बन्नुहोस्, सामाजिक कार्यकर्ता बन्नुहोस्। तर तपाईँको मुख्य उद्देश्य के हो? प्रियहरू, मेरो मुख्य उद्देश्य प्रभुको महिमा दिनु हो भनेदेखि प्रियहरू, तपाईँ जहाँ हुनुहुन्छ तपाईँलाई त्यहीँ चेला बनाउनु हुनेछ। आमेन। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ के गर्न चाहनुहुन्छ? आजको यो आखिरी समयमा हामी छौँ। परमेश्वर तपाईँको जीवनद्वारा काम गर्न चाहनुहुन्छ। म कहिलेकाहीँ भन्ने गर्छु, हामी कहिलेकाहीँ बाइबल पढ्छौँ, मलाई यस्तो लाग्छ हाम्रो समयमा कमसेकम अब्राहम जस्तो मान्छे जन्मिदिए त, है, दाउद जस्तो मान्छे जन्मिदिए त, दानियल जस्तो मान्छे जन्मिदिए त, किन त्यो मान्छेहरू त्यति बेला जन्मे अनि अहिले चाहिँ हामी जस्तो मान्छे मात्रै जन्म्यौँ? अनि एक दिन परमेश्वरले मलाई देखाउनु भयो, त्यो चाहिँ के हो भन्दाखेरि तपाईँलाई थाहा छ, अब्राहम, दाउद, दानियल जो जति पनि प्रभुका दासहरू थिए त्यो आफ्नो समयको निम्ति परमेश्वरले उनीहरूलाई सृष्टि गर्नुभयो। यदि परमेश्वरलाई यो समयको निम्ति अब्राहमको खाँचो पर्थ्यो भने परमेश्वरले यो समयमा अब्राहमलाई बनाउनुहुन्थ्यो होला, त्यो समयमा बनाउनुहुन्थेन, किनकि उहाँ त सार्वभौमिक परमेश्वर हुनुहुन्छ। उहाँको इच्छा बेगर एउटा भँगेरा पनि भुइँमा खस्दैन। परमेश्वरलाई यो समयमा दाउदको खाँचो परेको भएदेखि परमेश्वरले दाउदलाई त्यो समयमा बनाउनुहुन्थेन, यो समयमा बनाउनुहुन्थ्यो। तर परमेश्वरले न यो समयमा अब्राहम बनाउनु भयो, न यो समयमा दाउद बनाउनु भयो, न यो समयमा दानियल बनाउनु भयो, तर यो समयमा तपाईँ र म चाहिँ जन्मेका छौँ। किन? किनकि परमेश्वरले यो समयमा तपाईँ र म जस्तो मान्छेको खाँचो छ अनि प्रभुले तपाईँ र मलाई सृष्टि गर्नुभएको छ। आमेन। मान्छेले हामीलाई हिजोको जस्तै देख्छ होला, तर परमेश्वर हामीलाई त्यस्तो प्रकारले देख्नुहुन्न। जब हामीले उहाँको अगाडि क्षमा माग्छौँ, उहाँले सबै कुरोहरू बिर्सिदिनुहुन्छ, उहाँले सबै कुरोहरू बिर्सिदिनुहुन्छ। आज तपाईँ प्रभुमा नयाँ सुरुवात गर्न सक्नुहुन्छ। A new fresh beginning can happen in your life. दोस्रो कोरिन्थी 5:17 के भन्छ? कोही यदि ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरो बिति गएको छ, हेर सबै कुरो नयाँ भएको छ। आमेन। म मेरो विगतलाई हेरेर हेर्छु कहिलेकाहीँ, यदि परमेश्वरले मलाई मौका नदिनु भएको भएदेखि प्रियहरू, म आजको बेलुकी तपाईँहरूको अगाडि हुँदैन थिएँ। म पनि जीवनमा धेरै पटक चिप्लिएँ, म पनि जीवनमा धेरै पटक लडेँ, मैले पनि परमेश्वरलाई धेरै पटक रुवाएँ, परमेश्वरको धेरै पटक उहाँको आज्ञाहरू उल्लङ्घन गरेँ। मैले घरिघरि परमेश्वरलाई एउटै कुरा गरेँ, प्रभु मलाई give me one more chance, मलाई एक मौका फेरि दिनुहोस्, एक मौका मलाई फेरि दिनुहोस्। आज त्यो एक मौका परमेश्वरसँग मागेको कारण म यस जग्गामा छु। त्यसैले गर्दा म तपाईँलाई पनि च्यालेन्ज दिन चाहन्छु, ask for one more opportunity. एउटा मौका फेरि परमेश्वरसँग माग्नुहोस्, हिजोको कुरोलाई बिर्सिदिनुहोस्। शैतानले तपाईँलाई विगत देखाउन खोज्छ। त त हिजो यस्तो थिइस्, यस्तो थिइस्, यो गर्थिस्, त्यो गर्थिस्, त त यस्तो मान्छे होस् भनेर शैतान तपाईँको कानमा आएर झुट बोल्छ, किनकि ऊ झुट र झुटको पिता हो। तपाईँ उसको कुरा नसुन्नुहोस्, तपाईँ परमेश्वरको आवाजलाई सुन्नुहोस्। प्रभुले भन्नुहुन्छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरो बिति गएको छ, हेर सबै कुरो नयाँ भएको छ। आमेन। Start a fresh new way. अब नयाँ प्रकारले तपाईँले रिपोर्ट गर्न सक्नुहुन्छ। अहिले अब मोबाइलहरूमा हुन्छ नि फ्याक्ट्री सेटिङ्स, ह्याङ भयो, विभिन्न कुरा भयो, कहाँको सेटिङ बिग्रियो बिग्रियो, लु अब छोडिदेऊ सबै कुरो, पुरानो डाटा गए जान्छ, फ्याक्ट्री स्टार्ट गऱ्यो भनेदेखि फेरि मोबाइल त नयाँ भएर चल्छ। अनि परमेश्वरले हामीलाई त्यो मौका दिनुभएको छ फ्याक्ट्री रिस्टार्ट गर्नलाई। Do you want to press that button? आजको साँझ फेरि तपाईँले आफ्नो जीवनलाई नयाँ प्रकारले सुरु गर्न चाहनुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ भनेदेखि प्रियहरू, हामी एक अर्कालाई नहेरौँ। तपाईँको साथीले तपाईँको निर्णय गर्न सक्दैन, तपाईँको आमा बुवाले तपाईँको लागि निर्णय गर्न सक्नुहुन्न है। प्रभुको राज्यमा चाहिँ सम्बन्धको कुरो हो। तपाईँको आमा बुवा विश्वासी भएर, पास्टर भएर तपाईँ अटोमेटिक बाँच्ने कुरो होइन। तपाईँले आफ्नो निम्ति आफै कदम उठाउनुपर्छ, आफ्नो निम्ति आफै निर्णय गर्नुपर्छ। अनि आजको दिन प्रियहरू, तपाईँको साथीसँग नहेर्नुहोस्, तपाईँले आफ्नो जीवनलाई निहाल्नुहोस्। परमेश्वरको वचन ऐना हो, यसले हामीलाई देखाउँछ।